नमस्कार। यति बेला हामी परीक्षा नियन्त्रण कार्यालय बल्खुमा छौँ। विद्यार्थीका तमाम समस्याहरू बोकेर हामी हिजोदेखि धरना कार्यक्रम सुरु गरिरहेका छौँ। रचनात्मक तरिकाले पुस्तक पढेर होस्, कविता सुनाएर होस्, कविता लेखेर होस्, गजल मुक्तक सुनाएर होस्, हामीले त्यो किसिमबाट हामी यहाँ आन्दोलन गरिरहेका छौँ।
अगाडि बढिरह्यो।
यहाँको अवस्था हेर्दा दर्दनाक छ। तपाईँहरूले एउटा ट्रान्सक्रिप्टको भाउचर काट्नु पर्यो भने दिनभरि लाइन बस्नुपर्ने अवस्था छ। घन्टौँ तपाईँको समय बर्बाद हुने अवस्था छ। हामी 21औँ शताब्दीको कुरा गर्छौँ, विज्ञान र प्रविधिको कुरा गर्छौँ। यहाँ यो टियु 18औँ शताब्दीमा चलिरहेको हामीलाई अनुभूति हुन्छ। लोकसेवा आयोगले परीक्षा लिएर राखेको भए यहाँ सज्जन मान्छेहरू बस्थ्यो होला, दक्ष ह्युमन सोर्स यहाँ हुन्थ्यो होला। तर हामीलाई यहाँ लाग्छ कि कुनै नेताले टप्प टिपेर ल्याएर आफ्नो साली, कुनै अर्को नेताले टप्प टिपेर ल्याएर आफ्नो भतिजो यहाँ भर्ती गरे जस्तो, यो भर्ती केन्द्र जस्तो, टियुको भर्ती केन्द्र जस्तो देखिरहेको छ। यहाँ सक्षम होइन, असक्षम मात्रै यहाँ मानव स्रोत छ जस्तो मलाई अहिले अनुभूति भइरहेको छ। यहाँ हिजोकै प्रसङ्गको एउटा यहाँ कुरा गरौँ। 7 दिनमा बन्नुपर्ने ट्रान्सक्रिप्ट 9 महिना लगाइयो। विद्यार्थीको दबाब स्वरूप 1 घन्टाभित्रमै त्यो कार्यक्रम बन्यो, त्यो ट्रान्सक्रिप्ट बन्यो। भनेपछि त्यो ट्रान्सक्रिप्ट कसरी बन्यो भन्दाखेरि चाहिँ त्यो ह्युमन सोर्स चाहिँ कहाँ रहेछन् भन्दा अमेरिकामा रहेछन्। अमेरिकाबाट चाहिँ त्यहाँबाट सोर्स दिइसकेपछि, त्यहाँबाट लिगल सोर्स दिइसकेपछि चाहिँ त्यहाँ हिजोको ट्रान्सक्रिप्ट बन्यो भन्ने छ।
अमेरिका
एउटा दबाबमूलक कार्यक्रम दिँदाखेरि चाहिँ यसरी 1 घन्टामै काम बन्छ भने तमाम विद्यार्थीका चाहिँ समस्याहरू किन वर्षौँ लगाइन्छ, किन महिनौ लगाइन्छ? अर्को कुरा के छ भने ट्रान्सक्रिप्ट बनाउँदाखेरि अमेरिकाबाट बनाउने हो कि यहाँबाट बनाउने हो? त्यो अमेरिका बसेको मान्छेले त्यहाँबाट अथोराइज दिएपछि यहाँ बन्ने हो कि यहीँ आफ्नै मेन पावर खडा गरेर यहाँ गर्नुपर्ने हो? त्यो अमेरिका बस्ने मान्छेले अमेरिकाको तलब खाएको छ कि नेपाल सरकारको तलब अमेरिका बसेर खाएको छ? यस विषयमा पनि यस बल्खु कार्यालयमा एउटा छानबिन समिति बनाएर एउटा राम्रो अध्ययन गर्नुपर्छ जस्तो मलाई लागेको छ। कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यो टियुमा जति पनि गर्नुपर्ने कामहरू छन् ती कामहरूलाई चाहिँ थाती राखेर चाहिँ आफ्ना आफ्ना आसेपासेको काम चाहिँ छिटो गर्ने र विद्यार्थीका सोझा इमान्दार विद्यार्थीहरू जो चाहिँ इटरीबाट, जो चाहिँ डडेलधुराबाट, जो चाहिँ पश्चिम बागलुङबाट चाहिँ लामो यात्रा दूरी गरेर पार गरेर आइसकेका विद्यार्थीहरूलाई महिनौसम्म यहाँ दुःख दिने काम गरिन्छ। यस्ता काम कहिलेसम्म गर्ने? यो प्रविधिलाई चाहिँ अनलाइनमा डिजिटलाइजेसन कहिले गर्ने र अनलाइन भुक्तानी कहिले गर्ने? यी विषयवस्तुहरूको बारेमा हामीले गहन रूपमा छलफल गर्दैछौँ। विद्यार्थीको काम गर्दै गर्दाखेरि चाहिँ एउटा मानवीयता, मानवीय व्यवहार नगरेर चाहिँ एउटा अभद्र व्यवहार गरिन्छ र विद्यार्थीले आफ्नो माग राख्दै गर्दा विद्यार्थीलाई आतङ्ककारी घोषणा गरिन्छ। यो कस्तो ठाउँ हो जहाँ चाहिँ विद्यार्थीले आफ्ना सचेत मागहरू राख्दाखेरि चाहिँ उसलाई चाहिँ अपमान गरिन्छ? आतङ्ककारी त विद्यार्थी होइनन्, यहाँ बस्ने महाशयहरू, कुर्सीमा ओगटेर बसेका मान्छेहरू चाहिँ आतङ्ककारी देखिँदै पो छ। एउटा सोझो विद्यार्थी सोचबुझको लागि एउटा झ्यालमा जान्छ। झ्यालमा जाँदै गर्दाखेरि भित्रका कर्मचारीहरूले बाघले जसरी टोक्न खोज्छन्। यो कहिलेसम्म? यसको यो व्यथितिको विरुद्धमा चाहिँ हामी विद्यार्थीहरूले चाहिँ कहिले चाहिँ यसको समाधान गर्ने, कसरी चाहिँ यसको चाहिँ सल्युसन निकाल्ने भन्नेतिर पनि हामीले सोच्दै आएका छौँ। 40-41 दिन सोभियुले पनि यस्तै किसिमका रचनात्मक कार्यक्रम गरेर चाहिँ आन्दोलन थालेको थियो। त्यो आन्दोलन चाहिँ बिना निष्कर्ष टुङ्गाएको छ। फलत त्यसको यो कन्टिन्युटी पनि हो। त्यसैले म के आह्वान गर्न चाहन्छु भने देशको प्रत्येक कुना काप्चामा बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी साथीहरू जो जो हुनुहुन्छ, तपाईँहरू चाहिँ यो आन्दोलन सफल पार्नको लागि चाहिँ ऐक्यबद्धता जनाउनको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा बल्खुमा उपस्थित भइदिनु हुनको लागि चाहिँ म विनम्र अनुरोध गर्दछु। धन्यवाद।